ल गाइस, यो हो हाइवे पोखराको है। चट्ट लाएर आज म चाहिँ यहाँ आएको छु बुद्ध एयरमा। किन होला? ओ my God, मेरो एउटा ड्रिम थियो, त्यो कम्प्लिट भएको छ। I'm so happy.
5 minutes later.
Oh my God, हे भगवान। ल गाइस, यो हो मेरो सामान है, बुद्ध एयरलाइन्सले आएको। अब स्टुडियो पुग्छु, त्यहाँ गएर अनबक्सिङ गर्छु र के हो, के सामान हो भनेर तपाईँहरूले भन्छु। जे होस्, I am so happy आजको दिन र वान अफ my dream हो यो चाहिँ। अनि त्यही हो।
A few moments later.
Yo man, hi hello नमस्ते सबैजनालाई। एकदम गर्मी छ, भर्खरै म आइपुगेँ घर। यो खोल्छु है, किनकि भिडियो हल्का यसो इन्ट्रेस्टिङ हुनेवाला छ, त्यही भएर यो म खोल्छु पहिला ज्याकेट। ओहो, सो ओके, म के भन्दै थियो, एकछिनको लागि भन्यो भने पङ्खा मारिदिनु पर्छ क्या गाइजहरू, कि ठिकै छ, माइकमा आवाज राम्रै आएको होला। यसलाई म पहिला यता हटाउँछु है। ओके गाइस, धेरै कुरा नगरिकन यसलाई पहिला भाताङ भुतुङ लथालुथुङ पारिहालौँ है। यहाँ के लेखेको छ भन्दाखेरि, ओहो, don't drop भनेर लेखेको रहेछ यहाँ। कृपया नलोटाइदिनु होला भनेर पहिला यसलाई म भाताभुतुङ पारिहाल्छु यार। हेर त कैँची। टुक्कस। ओके। ओ हो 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 हो, ये क्या है? ये किसको चाहिए? हमें नहीं चाहिए।
जलवा है हमारा।
ओ my God, ल हेर गाइज, ये क्या है? ये किसको चाहिए? ये हमको नहीं चाहिए। ओहो,
ए, रहा नहीं जाता, तड़प ही ऐसी है ना।
ये किसको चाहिए? ये मुझको चाहिए, मुझको, मुझको। Oh my God. Okay guys, finally my dream come true. So this is my dream. बक्सामा के होला के होला भनेर कति खुल्दुली भइरहेको थियो भने, कतिजनाले थाहा पाएको छ भने, कस्तो यहाँ टेप टाँसेको रहेछ, यसलाई हामीले यसरी खोल्न पर्ने हुन्छ। अनि my God, my God, my God, ये किसको चाहिए? ये क्या है? ये हमको नहीं चाहिए।
Once more! Once more! Once more!
ओहो, यामाहा यहाँ लेखेको हेर्नु होला। ओके गाइस, एउटा ह्यान्डसम केटो थियो होइन, उसको चाहिँ चाहना भविष्यमा ठुलो रकस्टार हुने र एक बारको जिन्दगीमा उसलाई चाहिँ राम्रोभन्दा राम्रो इन्स्ट्रुमेन्टहरू बजाउन मन लाग्ने, आफूले सक्दो, अब त्यत्रो त होइन कि आफूलाई सक्दो एउटा राम्रो गिटार होस् भन्ने चाहना थियो मेरो। त्यो चाहना चाहिँ आज मेरो कम्प्लिट भएको छ गाइस। खास भन्नुपर्दा म एकदम इमोसनल जस्तो पनि भइरहेको छु, अनि के बोलौँ के बोलौँ जस्तो पनि भइरहेको छ क्या, किनकि यो के बोलौँ जस्तो पनि भइरहेको छ क्या, किनकि यो भनेको मेरो ड्रिम गिटार हो। अरू गिटारहरू चाहिँ मन परेर लिन्थेँ, योभन्दा अगाडिको गिटारहरू। यो गिटार चाहिँ मेरो एउटा सपनै जस्तै थियो। यो चाहिँ मलाई एकदम मनपर्ने गिटार हो। अब म जति भविष्यमा केही कसो गरेर जति ठुलो कलाकार भइहालिछ भने पनि म यो गिटारै बजाउने हो जताततै, अनि केही भएन भने पनि यो गिटार बजाउने हो है। So this is my dream के गाइजहरू, my dream guitar हो गाइज यो। Finally I bought it. कति लाखभन्दा माथि पऱ्यो है, महँगो गिटार हो, एकदमै महँगो। अहिलेसम्मकै मेरो सबभन्दा महँगो गिटार भनेको मैले यही हो किनेको। किनम किन किनम किनम किन किनम भयो त, एक बारको जिन्दगी हाँसी खुनी के छ र भनेर झ्याम्मै हानिदियो। अब मलाई चाहिँ कसैले नहान्नुहोस् है भन्दै यहाँ के के पाउँदो रहेछ हेर। म कस्तो इमोसनल जस्तो भइरहेछु अहिले खोल्दाखेरि। ओके, यहाँ चाहिँ मैले किनेको बिल रहेछ गाइजहरू है। यो बिल हो, यसको जरुरत छैन, अब पाइसक्यो, सामान आइसक्यो। यो चाहिँ मेनु बुक रहेछ यामाहाको। यामाहा चाहिँ मलाई पहिलाबाट एकदमै मनपर्ने ब्रान्ड हो, गिटारहरूमा, बाइकहरूमा, अरू अरू इन्स्ट्रुमेन्टहरूमा पनि। फाइनली यहाँ चाहिँ हेडफोन रहेछ, हेडफोन। सो यो चाहिँ एउटा साइलेन्ट गिटार हो, त्यही भएर हामीले साइलेन्ट प्र्याक्टिस गर्दा हेडफोन लगाएर प्र्याक्टिस गर्न सक्छौँ। यो चाहिँ ओहो एउटा स्ट्र्याप पनि आउँदो रहेछ योसँगै गिटार मड्काएर बजाउनलाई है। नाइस। अरू के छ र? ओहो, अरू रहेछ यहाँ एलन की अनि प्लेक्ट्रम पिक है, एज you can C. अब फाइनल पार्ट छैन केही पनि गाइस, फाइनल पार्ट अब मेरो गिटार खोलाम होला। कस्तो भइरहेछ कि ए भगवान्, this is my dream यार, मेरो सपना थियो त्यो साकार भएको छ, त्यही भएर म एकदम खुसी छु। ओहो हो हो। अनि मेरो सपना म तपाईँहरूसँग सेयर गरिरहेको छु है। ओ my God, ओहो हो हो, ल हेर्नु त गाइस, ओ my guitar पक्नु है। यसको एउटा पार्ट पनि छ अझै यहाँ। Okay, now it's complete body. अहिले म जोडेर देखाउँछु तपाईँहरूलाई। यो चाहिँ गिग ब्याग राम्रो रहेछ, सलिड रहेछ, बिग गिग ब्याग पनि। यसलाई अहिले हामी यता राख्दैौँ, यसरी देखाएर राख्दैौँ, यो पनि राम्रो देखिरहेछ त्यही भएर। अनि फाइनल बडी चाहिँ यो हो गिटारको, र हामीले चाहिँ यसलाई चाहिँ यसरी जोड्न पर्ने हुन्छ गाइजहरू है, यस्तो गरेर यसरी, अनि यहाँ यसरी घुमाइदिने हो। यो टाइट भयो, यहाँबाट नि यसलाई यसरी घुमाइदिने हो, यसरी अट्काएपछि यसरी यो अट्कियो है। वाउ, ल हेर्नु न गिटार कस्तो सेक्सी छैन त। कान्छा रक्सले मन पराउने कुराहरू यस्तो हुन्छ, दामी। So this is my dream guitar. पहिलाबाट नै मलाई एकदम मन परेको गिटार यो आएर मलाई जब थाहा पाएँ यस्तो गिटार पनि छ भन्नेदेखि नै यसको साउन्ड पनि एकदम बवाल छ। लेक साइडमा लगभग दुई तिनजनाले बजाउँछ यो गिटार चाहिँ, अनि मलाई चाहिँ एकदम मन परेको थियो यसको भोइस टोनहरू, टेक्स्चरहरू, यसको साउन्ड क्वालिटीहरू, अनि यो चलाउन पनि यस्तो इजी, त्यही माथि यस्तो लुक पनि यस्तो सेक्सी होइन। ओ my God, finally यार एउटा थम्बनेल फोटो लिउँ ल सबैजना। यो
Ready, sound, take 7, action.
Finally यो
अपने को क्या है? अपने को सिर्फ पानी निकालना है।
यो म्यान।
सबर करो, बोला धक्का बुक्की नहीं करने का, आराम से लेने का।
ल त्यो चाहिँ थम्बनेलको लागि थियो। यो म्यान है, यस्तो गरेर अलि अगाडि आएर यो म्यान, यो म्यान है। यो पार्ट चाहिँ म काटिदिन्छु। म त हेरेको हेरै भयो गाइज यार, के भन्ने, स्पिचलेस, I'm speechless. म चाहिँ यसको ब्युटी हेर्दै मक्ख। ल हेर यहाँ ब्याट्री हाल्ने डबल ए ब्याट्रीले चल्छ यो चाहिँ, चार्जेबल पनि हो। अनि यहाँ यसको फिचर्सहरू चाहिँ यहाँतिर छ, ट्युन पनि छ यसमा, हामीले गिटार ट्युन गर्न मिल्छ, बिल्ट इन ट्युनर छ यसमा, भोल्युम छ, टोन छ है, बेस छ, कोरस पनि छ, अनि डिले पनि छ यसमा है। यस्तो बाबा ल गाइस, अब म त के भन्ने है, भिडियो हेरेको हेरे मात्रै हुन्छ। जस्ट मेरो सपना थियो, पुरा भयो। म एकदम ह्याप्पी, एकदमै खुसी, तर हल्का इमोसनल पनि भइरहेको छु खुसी सँगैसँगै, किनकि त्यत्रो वर्षबाट किन्छु किन्छु भन्दा भन्दा बल्ल मैले किन्न सकेँ। अब एउटा क्यामेरा पनि किन्न छ, त्यो पनि मेरो ड्रिम हो है। सो त्यो एउटा क्यामेरा पनि किन्न सकेँ छैन, बल्ल बल्ल यो चाहिँ मैले किन्न सकेँ। I am so happy भन्दै तपाईँहरू सबैजनालाई पनि फेरि फेरि thank you so much. मेरो यहाँ टिकटकबाट कमाएको पैसा पनि छ, युट्युबबाट कमाएको पैसा पनि, मैले लाइभ सो गरेर उस गरेको पैसा पनि छ। सो त्यही हो, म एकदम ह्याप्पी छु। अब हाम्रो यस्तै हो, त्यही हो गाइजहरू। Thank you so much for watching this vlog. यो चाहिँ नर्मल अनबक्स भ्लग मात्रै थियो मेरो गिटारको। सो आज त म यहीसँग सुत्ने हो। अब सोमा यस्तो छ है, यसको आवाज फेरि अहिले के भन्छ अरे, यत्तिकै आउँछ। यसमा चाहिँ प्लगइन गरेर बजायो मात्रै आवाज आउँछ, इलेक्ट्रिक गिटार जस्तो हो कि है। सो के भन्ने, यस्तै छ। अनि अब म सोमा जाँदा बजाउँछु यही गिटार। अब मैले बजाउने गिटार यही हो। सो सोमा गएर बजाउँदाखेरि त्यतिखेर म एउटा भिडियो पनि हाल्छु, त्यतिखेर आवाज सुन्नु होला यसको कस्तो लाग्छ तपाईँहरूलाई भनेर है। सो अहिलेको लागि यति नै थियो। सो त्यही हो guys, thank you so much for watching this vlog. Do like, comment, share and subscribe to my channel Kancha Rocks. Vlog पनि के भन्ने, so happy, so proud of myself. अनि wow, just look at this beautiful, just look at this beauty है। हो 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 हो, यस्तो दामी छ गिटार यार। त्यही हो ल, bye everyone, thank you so much, thank you सबैजनालाई धेरै धेरै माया।